आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको जय होस्। तपाईको सुख शान्ति र प्रगतिको चाहना राख्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आएको छु। मैले तपाईलाई थुप्रै विधिहरू दिएँ, थुप्रै त्यस्ता विधिहरू, थुप्रै त्यस्ता उपायहरू दिएँ। थुप्रै मान्छेहरूले, थुप्रै व्यक्तिहरूले कमेन्टमा लेख्नुहुन्छ, मैले यो विधि गरिरहेको छु, मलाई लाभ हुन्छ हुन्न थाहा छैन, मैले यो विधि गरिरहेको छु, उपाय गरिरहेको छु, मलाई लाभ मिलेन भनेर लेख्नु भएको हुन्छ, हैन। म गर्दैछु, लाभ मिल्छ मिल्दैन थाहा छैन भनेर लेखिरहनु भएको हुन्छ। सबभन्दा पहिला म तपाईँलाई कुनै विधि कुनै उपाय गर्दाखेरि कहिले पनि कसैलाई नभन्नुहोस्, मैले गरिरहेको छु भनेर कहिले पनि सेयर नगर्नुहोस्। मैले तपाईँलाई बारम्बार भनिरहेको छु। आज पनि यो कुरा भन्नुको कारण के हो भने मङ्गलबारका दिन तपाईँले चुपचाप एउटा ल्वाङको विधि गर्नुहोस् है। ल्वाङको विधि, त्यो पनि घरको छतमा। मङ्गलबारका दिन चुपचाप एउटा ल्वाङ छतमा फ्याँकिदिनुहोस्, तपाईँलाई बहुतै राम्रो लाभ मिल्छ। तर पूर्ण निष्ठा हुन्छ कि हुन्न, फलानुले भनेको भनेर होइन, म गर्छु, यसबाट मलाई लाभ मिल्छ, म लिन्छु भनेर आत्मविश्वासका साथ गर्नुभयो भने तपाईँलाई नमिल्ने भन्ने कुरै छैन। मङ्गलबारका दिन तपाईँले पनि यो उपाय नबिर्सी गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि समस्या छ, अब यो उपाय मैले किन दिएँ त भने चाहे पैसासँग सम्बन्धित समस्या हो, ऋण लागेर हैरान हुनुहुन्छ, ऋणले अब देशको सारा विश्वको परिस्थिति यस्तो छ हैन, ऋणले चुर्लुम्म डुबाएको छ तपाईँलाई, माथि उठाउँला भन्नु पनि अब एकादेशको कथा जस्तो हुन लागिसक्यो भन्ने भान तपाईँलाई भएको छ। नआत्तिनुहोस्, चिन्तित नहुनुहोस्, चिन्ताले चितामा पुर्याउँछ। धैर्य गर्नुहोस्, आत्मविश्वास राख्नुहोस्, आफ्नो कर्ममा विश्वास राख्नुहोस् र शुभ कर्म गर्न थाल्नुहोस्। चाहे पैसासँग सम्बन्धित समस्या होस्, चाहे त्यो पारिवारिक समस्या होस्, चाहे त्यो तपाईँको स्वास्थ्य समस्या किन नहोस्, यी सबै समस्या समाधानका लागि आजको यो विधिले तपाईँलाई महत्त्वपूर्ण रूपमा उपलब्धि हासिल गराउँछ। मङ्गलबारका दिन हनुमानको पूजा गरिन्छ, तपाईँलाई थाहा छ। भगवान श्री गणेशको पनि पूजा गरिन्छ। तपाईँलाई थाहा होला, कलियुगमा सबैभन्दा छिटो प्रसन्न हुने एउटा जीवित देवता भनेका बजरङ्ग बली, एकदमै धनवान, आफ्ना भक्तहरूलाई बहुत छिटो कृपा गर्ने, भक्तसँग बहुतै प्रसन्न हुने हनुमान, रामदूत हनुमान हुन्। आउनुहोस् जानौँ, आज मैले यस्तो असरदार उपाय तपाईँलाई बताउनेवाला छु। यो एकदमै प्रभावशाली र सजिलो उपाय छ। यो उपाय तपाईँले मङ्गलबार मात्रै गर्नुहोला, अरू बार गरेर काम छैन। यो गर्दैछु भनेर कसैलाई पनि नबताउनुहोस्, मलाई पनि, मेरा भिडियोहरूमा पनि मैले गर्दैछु भनेर नलेख्नुहोस्। कसैलाई पनि नबताउने भनेपछि कसैलाई पनि नबताउने, घरको सदस्यलाई पनि नबताउने। यदि कसैलाई भनेर सुरु गर्नुभयो भने यो उपायले काम गर्दैन फेरि है। यो गोपनीयता, पूर्ण निष्ठता र पूर्ण विश्वास तपाईँलाई चाहिन्छ। एक नम्बर मित्र, तपाईँले मङ्गलबारको दिन राति 9 बजे हनुमानको फोटो अगाडि राख्नुहोस् है। मङ्गलबार राति जुठो कपडा नलाउनुहोस्, चोखो वस्त्र धारण गरेर हनुमानको फोटो अगाडि राख्नुहोस्। एउटा दियो बाल्नुहोस् र त्यो दियोमा जलाउने बाती रातो रङको बाती बनाउनुहोस् है। रातो रङको बाती राख्नुहोस् र सेतो बातीमा रातो रङ मोलिदिए पुग्छ फेरि, हैन। तपाईँले सेतो कपासको बाती बनाउनुहुन्छ अथवा सेतो कपडाको बनाउनुहुन्छ, के को बनाउनुहुन्छ, त्यसमा रातो रङ मोलिदिनु भयो भने रातो बनाउन सक्नुहुन्छ। बुझ्नुभयो कि भएन तपाईँले? मैले बताउँदैछु आज निकै महत्त्वपूर्ण कुरा तपाईँलाई म फेरि दोहोऱ्याउँछु, ध्यान दिनुहोला। मङ्गलबारका दिन तपाईँ घरभित्र शान्त ठाउँमा बस्नुहोस्, त्यहाँ तपाईँले एउटा हनुमानको फोटो राख्नुहोस् है, र त्यहाँ रातो बाती बनाएर तोरीको तेलमा दियो जलाउनुहोस्, दीपक जलाउनुहोस् है। दियोमा तेल हाल्ने, तोरीको तेल हाल्ने र दियो जलाउने। र त्यही नजिकै भुइँमा एउटा सग्लो सिङ्गो ल्वाङ, फुलसितको ल्वाङ राख्नुहोस् है। जहाँ तपाईँ बस्नु भएको छ, जहाँ तपाईँले हनुमानको फोटो राख्नु भएको छ, त्यो सङ्लो ल्वाङ, फुलसितको ल्वाङ राख्नुहोस्। त्यो ल्वाङ हनुमानको फोटो नजिकै राख्नुहोला, फेरि टाढा नराख्नुहोस्। र यो एउटा मन्त्रको जाप गर्नुहोला, ओम नमो हनुमते भय भञ्जनाथ सुख कुरु कुरु फट स्वाहा है। म फेरि दोहोऱ्याउँछु, ओम नमो हनुमते भय भञ्जनाथ सुख कुरु कुरु फट स्वाहा। तपाईले यो मन्त्र शुद्ध तरिकाले जाप गर्नुहोला। ओम नमो हनुमते भय भजनाथ सुख कुरु कुरु फट स्वाहा। यो मन्त्र शुद्ध तरिकाले तपाईले जप गर्नुहोला र 108 पटक जाप गर्नुहोला। यो मन्त्र 108 पटक जाप गरेपछि त्यहीँ बसेर एक पटक हनुमान चालिसा पनि तपाईले पाठ गर्नुहोला। त्यो मन्त्र जाप गरिसकेपछि हनुमान चालिसा पनि तपाईले पाठ गर्नुहोस् र त्यसपछि जय श्री राम भन्दै 11 पटक फेरि रामको सम्झना गर्नुहोस्, राम भगवानलाई स्मरण गर्नुहोस्। यो सबै मन्त्र विधिपूर्वक जाप गरेपछि हनुमानको फोटो अगाडि राखेको त्यो सिङ्गो ल्वाङ अघि राख्नु भएको थियो नि तपाईँले, त्यो सिङ्गो ल्वाङ आफ्नो हातमा लिनुहोस्, दाहिने हातमा लिनुहोस् हैन, फेरि तपाईँ दाहिने हातमा लिनुहोस् र फेरि भुइँमा राख्नुहोस्। दायाँ हातमा ल्वाङ राखेर तपाईँको समस्या के छ भन्नुहोस्। पहिला लिनुहोस्, भुइँमा राख्नुहोस्, फेरि लिनुहोस् र आफ्नो समस्या के छ, भगवान मलाई यस्तो समस्या पर्यो, आफ्नो समस्या के छ, आफूमा भएको समस्या भन्नुहोस्। तपाईँको महत्त्वपूर्ण सारा समस्याभन्दा पनि एउटा महत्त्वपूर्ण समस्या बताउनुहोस्। तपाईँको सबैभन्दा ठुलो समस्या के छ त्यो समस्या भन्नुहोस्। तपाईँले आफ्नो इच्छा भन्ने होइन, मलाई यो गाडी किन्नु छ, मलाई घर बनाउनु, यतातिर होइन, तपाईँलाई के समस्या चलिरहेको छ त्यो समस्या भन्ने हो। एकदमै ध्यान दिनुहोस् है यो विषयमा। आफूलाई भएको समस्या, ऋण लागेको छ ल है, ऋणले चुर्लुम्म डुब्नु भएको छ, परिवारमा कचिङ्गल छ, के छ, दाहिने हातमा दायाँ हातमा ल्वाङ राखेर तपाईँलाई जे समस्या परेको त्यो समस्या उच्चारण गर्नुहोस् र तपाईँ कसैसँग नबोलिकन छतमा जानुहोस्। यो विधि गरेको पनि कसैलाई थाहा नहोस् है, परिवारको सदस्यलाई कसैलाई थाहा नहोस्। बिचमा तपाईँ जाँदा बोलायो भने पनि नबोल्नुहोस् र तपाईँ सरासर तपाईँको घरको छतमा जानुहोस् र दक्षिण दिशातर्फ फर्केर जति जोडले फ्याँक्न सक्नुहुन्छ त्यो ल्वाङ फ्याँक्नुहोस्, दक्षिणतिर फालिदिनुहोस्। जति जोडले फ्याँक्न सक्यो त्यति राम्रो है। जोडले फ्याँक्नु होला, फ्याँक्दाखेरि आफ्नो घर आँगनमा नपरोस् र सिधै तल झरेर दियो र हनुमानको फोटो स्थापना गरेको ठाउँमा आउनुहोस् र अब बस्नुहोस्। बुझ्नुभयो नि? दक्षिणतर्फ फालेपछि सरासर आउनुहोस् र अघि हनुमानको अगाडि बसेर हात जोडेर प्रभुसँग प्रार्थना गर्नुहोस् कि तपाईँको जुन समस्या छ समाधान गरिदिनुहोस् भनेर। प्रभु मलाई यस्तो समस्या छ, मेरो समस्या हल गरिदिनुहोस्, मेरो लगानी डुबेको छ, ऋण डुबेको छ, मैले पैसा लगानी गरेको थिएँ, सापट्टि लगेको पैसा फिर्ता भएन, के छ तपाईँको समस्या हैन? त्यो समस्या पैसासँग सम्बन्धित होस्, चाहे स्वास्थ्यसँग सम्बन्धित होस्, चाहे पारिवारिक समस्या होस् है, त्यो तपाईँले हनुमानको अगाडि हात जोडेर फेरि भन्नुहोस्। हरेक विधि गर्दा बिहान नुहाउनु, ब्रह्मचर्यमा बस्नु, सात्विक भोजन गर्नु, यस्ता कुरा मैले भनिराख्नु पर्दैन होला, तपाईँ आफैलाई थाहा छ, जरुरी छ, यो मैले भनिनँ। र साँझ गर्दाखेरि पनि तपाईँले मैले अघि सफा वस्त्र धारण गर्नुहोस् भनेको थिएँ, खाना खाएर गर्ने होइन, खाना नखाइकन गर्नुहोस् है, खाना नखाइकन गर्नुहोस्। सकेसम्म त्यो दिन तपाईँले कुनै पनि जुठो चिजहरू होइन, नुन तेल माछा मासु नखाएको राम्रो हुन्छ। यो अचुक विधि तपाईँले जुनसुकै मङ्गलबार पनि गर्न सक्नुहुन्छ। तपाईँले के पनि जानकारी होस् भने भगवान हनुमानको आशीर्वाद जो कोहीलाई पनि एकदमै छिटो प्राप्त हुन्छ। बहुत चाँडो प्रसन्न हुने एउटा जीवित देवताका रूपमा हामी हनुमानलाई मान्छौँ है। हनुमान आज पनि जीवित छन् भन्ने गरिन्छ र एकदमै चाँडो प्रसन्न हुने, एकदमै सरल, एकदमै मिजासिला देवका रूपमा हामी हनुमानलाई मान्छौँ। तर सही तरिकाले गर्नु पर्यो यो विधि। फेरि यो विधि अत्यन्त प्रभावशाली विधि हो। ढुक्क भएर तपाईँले गर्न सक्नुहुन्छ, निर्धक्क भएर तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई अवश्यमेव लाभ मिल्छ। मङ्गलबारका दिन साँझ, राति, साँझ त नभनौँ, राति भनौँ, 9 बजिसकेपछि भनेपछि राति हुन्छ, राति तपाईँले यो विधि गर्नुहोस् है। यो विधि गर्दा घरको कुनै सदस्यलाई वा वरपर छरछिमेकमा यो विधि गर्दैछ भने कसैलाई थाहा नहोस्। मेरा भिडियोहरूमा पनि कमेन्टमा यो कुरा मैले गर्दैछु भनेर नलेख्नुहोस् है। र महत्त्वपूर्ण कुरा, दियो जलाउने बाती रातो रङको बनाउनुपर्छ। रातो रङ बनाउँदाखेरि तपाईँले अबिर प्रयोग गर्न सक्नुहुन्छ अथवा रातो रङ प्रयोग गर्न सक्नुहुन्छ। रातो रङ मोलेर रातो बनाउन सक्नुहुन्छ। यो काम तपाईँले गर्नुहोस् है। मङ्गलबारका दिन घरभित्र शान्त ठाउँमा बसेर, चोखो ठाउँमा बसेर तपाईँले यो विधि गर्नुभयो भने अवश्य तपाईँलाई लाभ मिल्नेछ है। र यो विधिबाट तपाईँलाई पूर्ण लाभ मिलोस् भन्ने मेरो चाहना छ। यो पूर्ण निष्ठाका साथ गर्नुभयो भने लाभ नमिल्ने भन्ने कुरै छैन। हामीमा के हुन्छ भने दुविधा हुन्छ, बेचैनी हुन्छ, अशान्ति हुन्छ, होला कि नहोला भन्ने हुन्छ, विश्वासै गर्न सकिँदैन हैन। त्यो कारणले गर्दाखेरि मान्छेलाई गाह्रो हुन्छ। ओम नमो हनुमते भय भजनाथ सुख कुरु कुरु फट स्वाहा, यति बोल्ने हो है। यो बोल्ने, अरू त तपाईँले हनुमान चालिसा पाठ गर्न हैन तपाईँले आइहाल्छ, हनुमान चालिसाको पुस्तक तपाईँले पाउनुहुन्छ, त्यो ल्याएर पढ्ने र यो काम गर्नुभयो भने लाभ नमिल्ने भन्ने कुरै छैन। यो विधिबाट पनि तपाईँलाई धेरैभन्दा धेरै लाभ मिलोस् भन्ने म आशा राख्छु र सँगै तपाईँलाई यो विधिले तपाईँको जीवनमा धेरै परिवर्तनका रेखाहरू कोर्युन्, म यही शुभकामना पनि प्रकट गर्छु। धेरै धेरै धन्यवाद, तपाईँले मेरो भिडियो हेरेर साथ दिनुभयो। तपाईँको जीवनमा पनि यी जीवन उपयोगी सन्दर्भहरूले परिवर्तन गर्न सकोस् भन्ने मेरो पनि चाहना छ। हर हमेसा कोसिस मेरो छ, तर तपाईँले पनि त्यो इच्छा राखेर मात्र हुँदैन, पूर्ण निष्ठता प्रयोग गर्न सक्नुपर्छ।
विश्वास पैदा हुन जरुरी छ। भगवानमा मन लगाउनुहोस्, शुभ कर्म गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, अवश्य लाभ मिल्नेछ। ल त आजका लागि यो सन्दर्भ सामग्री यति नै। अर्को विषयका साथमा अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट यी शब्दसँगै मेरा बाणीहरू विराम गर्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।